ज्यूको व्यक्तित्व संक्षिप्त परिचय दिनका लागि श्री गजलकार श्री आँचलकुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विमर्श तथा स्रष्टा सम्मान समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन मञ्चाभिमुख अतिथिगणहरू, सम्पूर्णमा हार्दिक नमस्कार टक्राउँदछु। आँचलकुमार शर्मा, यो बडा गाह्रो काम लगाइदिनु भएको छ दामोदर सरले। म विशेष गरी भन्ने गर्छु, उहाँसँग अलि डर लाग्छ मलाई, संसारसँग कसैसँग डराउन्न, उहाँसँग डर लाग्छ मलाई। कहाँ कतिखेर कुन जिम्मेवारीले बात दिनुहुन्छ थाहै हुँदैन। अब आज कस्तो गाह्रो काममा लगाइदिनु भएको छ भने जटाटवी गलज्जल प्रवाह पावित स्थले गलेवलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनौतु नः शिव शिवम्। शिवको महिमा गाउन लगाउनु भएको छ मलाई, बडा गाह्रो काम छ यो। शिव आफैमा शून्य, विराट, निराकार, अदृश्य। शिव शर्मा एउटा थोरै जीवनी उहाँको म उद्धृत गर्छु। एउटा किशोर जो वायुपङ्खी घोडा जस्तो, किशोरभन्दा पनि अझ बाल्य अवस्थाबाट किशोरावस्थामा प्रवेश गर्दै थियो वायुपङ्खी घोडा चाहिँ। समयले उसको पाउ बाँधिदियो, भनौँ टाउकोबाट पिताको छाया नै हटाइदियो उसले। त्यो बाल्य अवस्थाबाट किशोर अवस्थामा प्रवेश गर्दै गरेको किशोरको यतिसम्म ठिक थियो। त्यसपछि जिन्दगीमा जिन्दगीले जिन्दगीको लय बिगार्यो भने के हुन्छ होला? हामी एकचोटि मनन गरौँ। यो प्रश्नभन्दा पनि मनमा नै हामीले यसलाई आकलन गरौँ। जिन्दगीमा जिन्दगीले जिन्दगीको लय बिगार्यो भने के हुन्छ होला? यसलाई दुई तरिकाबाट लिन सकिन्छ। संसारमा एउटा प्यारासुट बन्यो, एउटा प्लेन बन्यो। प्लेनले गन्तव्यमा पुर्याउँछ, प्यारासुटले चाहिँ त्यो आपतकालीन अवतरण गराउँछ, तर गन्तव्यमा पुर्याउँदैन। यसलाई दुई तरिकाले लिँदा के लिन सकियो भन्दा, एक थरीले मेरो जिन्दगी नै सकियो भन्ने ठान्छ, अर्को थरीले चाहिँ जिन्दगीमा जिन्दगीले जिन्दगीको लय बिगार्यो भने नयाँ लयको सुरुवात हुन्छ। आजभन्दा करिबन 24 वर्ष अगाडि त्यो पिताको छाया टाउकोबाट भाग्यले खोसेको किशोरको जिन्दगीमा एउटा दुर्घटना आइपर्यो। जुन शिव शर्मालाई अहिले तपाईँहरूले जुन अवस्थामा देखिरहनु भएको छ, 24 वर्ष अगाडि त्यो घटना घट्यो र जिन्दगीले जिन्दगीको लय बिगारिदियो। त्यस पछाडि 11 वर्ष 3 महिना, मलाई समय याद छ त्यो 11 वर्ष 3 महिना एउटा कोठाभित्र थुनिएको व्यक्ति हो शिव शर्मा बसेको। त्यतिखेरको जमानामा न कुनै यातायातको सुविधा थियो, न कुनै नेटको पहुँच थियो त्यतिखेर। तपाईँहरू अन्दाज लगाउनु, शिव शर्माले त्यो कोठाभित्र बसेर के गर्यो होला। जिन्दगीमा जानेको मान्छे घमण्डी हुन्छ, बुझेको मान्छे शालीन हुन्छ। शिव शर्मा त्यो महासागर, उसले जिन्दगीलाई बुझ्यो, पढ्यो। पढ्नुभन्दा दोस्रो विकल्पै थिएन उसँग। भेट्न जाने मान्छेहरू सीमित मान्छे जान्थे, जो दुख्छ, जसलाई दुखेको छ ऊ जान्थ्यो। अहिलेको सम्बन्ध डिजिटलाइज भएको छ। मेसेन्जरमा बिहाको कार्ड आउँछ, त्यस पछाडि अर्को व्यक्ति त्यो बिहामा उपस्थित हुन्छ अथवा कुनै भोज भतेरमा उपस्थित हुन्छ अनि एउटा फोटो खिच्छ, सेल्फी खिच्छ, बेलुका फलानाको बिहामा भन्छ। त्यसमा कुनै भावना छैन, कुनै मानवीयता छैन, ऊ समय खर्चिराखेको मात्रै छ। भनाइको अर्थ, म तपाईँहरूको सम्बन्धमा बलियो हुनको लागि तपाईँको दुःखमा रुनै पर्छ। हाँसो बनावटी हुन्छ, आँसु कहिले पनि बनावटी हुँदैन। शिव शर्माको जिन्दगीसँग दुख्ने मान्छेहरू मात्र। वर्ष 3 महिना शिव शर्माले कति किताब पढ्यो होला। अहिले शिव शर्मा जुन अवस्थामा छ उसको स्व अध्ययन हो त्यो। नेपाली भाषा, नेपाली साहित्यको एउटा बलियो खम्बा हो र आज आँचल शर्मालाई नेपाली साहित्यको वाङ्मयमा जतिले पनि चिन्नुहुन्छ त्यसको सुरुवातको then पनि उसै हो। म गर्वका साथ सँगै हुनुहुन्छ छवि बैरागी घिमिरे, डाक्टर छवि बैरागी घिमिरे, भोलि उहाँको पुस्तक पनि विमोचन हुँदैछ। मैले अलिकति थोरै प्रसङ्ग लगेँ जोडिएको हुनाले, त्यसको लागि त्यो पुस्तक विमोचनमा तपाईँहरूलाई सादर निमन्त्रणा सँगै जोडिनु भयो। आज आँचल शर्मा आँचल शर्मा हुनुमा उहाँहरूको then छ। सुरुवातका दिनहरूमा मेरो गुरु, मेरो दाजु, मेरो अभिभावक जे भने पनि शिव शर्मा। आख्यान विधा, कविता, गजल, साहित्यका विभिन्न विधाहरूमा कलम चलाउनुहुन्छ। सो अध्ययन एकाडेमिक क्षेत्रमा भन्दा पनि उहाँको सो अध्ययन छ। सो अध्ययनले उहाँलाई यहाँसम्म लिएर आइपुर्याएको। यो अवस्थामा समृद्धि अनुसन्धान प्रकाशन तथा अनुसन्धानको अध्यक्ष पनि हुनुहुन्छ। केही कविताहरू मनपर्छन् उहाँका कविता मलाई। जिन्दगीलाई कसले कसरी सोध्छ भन्ने कुराहरू उहाँका रचना मार्फत देखिन्छ। एउटा कविता छ फेवा सुन्दरी भन्ने, पोखरालाई दुलै बनाएर प्रस्तुत गर्नुभएको छ उहाँले। कास्की निर्भय सुच्छ शान्त जहिले फेवा तिमी जाग्दछौ, कालो बादल गर्जियो यदि भने छाती तिमी थाप्दछौ, जस्तो आकृति मेघको सगरमा उस्तै हुने तालमा, तिम्रो यो महिमा चुलिन्छ नभमा संसार सञ्जालमा। यो धेरै कविता छ, यसको मनपर्ने त्यो श्लोक मध्ये पनि एउटा श्लोक मैले वाचन गरेँ। पोखरालाई दुलै बनाएर प्रस्तुत गर्नुभएको छ। त्यसै गरी अर्को कविता छ, अर्को प्रेमको अवसानपछि भन्ने कविता छ। खसेर भानु रश्मिमा सफेद जुन टाँगे रहेछु मूर्ख प्यारको नचापिएर माथि, हजार बार घातले बिना प्रहार मारी, डुबेर सूर्य फर्कियो म काल पास बाँधी। यस्ता यस्ता कविताहरूमा उहाँका कलम चल्छन्। व्यक्तित्वको बारेमा उहाँलाई चिन्ने, उहाँलाई बुझ्ने, उहाँलाई जान्ने व्यक्तिहरू यहाँ धेरै हुनुहुन्छ, मैले तारिफ गरिरहनु पर्दैन। यतिखेर मैले झट्ट कनकधारा स्वामी स्वदेशानन्द कतिले चिन्नुहुन्छ, उहाँको एउटा भनाइ सम्झिन्छु। जसले गहिरा भाव लेख्छ, जसले अलङ्कारपूर्ण रचना लेख्छ, कविता लेख्छ, त्यतिले मात्र कवि भइँदैन। कवि हुनलाई धेरै कुरा चाहिन्छ। जसले ढुङ्गा हान्न सक्ने भावहरू लेख्छ, जस्तो आगो लेख्दा आगो बल्नुपर्छ, पानी लेख्दा शरीर भिज्नुपर्छ, हात भिज्नुपर्छ, त्यो महसुस गर्न सक्नुपर्छ। त्यतिले मात्रै पनि कवि भइँदैन। कवि हुनलाई त ढुङ्गा हान्न सक्ने बनाउनुपर्छ, यतिले मात्र पनि कवि हुँदैन। कवि हुनलाई त्यो ढुङ्गा पचाउन सक्ने सामर्थ्य हुनुपर्छ, तब मात्र कवि भइन्छ भन्नुहुन्छ कनकधारा स्वामी स्वदेशानन्दले। त्यो रूप म शिव शर्मामा पाउँछु। एकदमै गान्धीवादी हुनुहुन्छ, सायद जिन्दगीले सिकाएको पनि त्यही पाठ थियो र गान्धीवादी हुनुहुन्छ होला। कसैले देब्रे दाहिने गालामा हान्यो भने पनि देब्रे गाला फर्काएर हिँड्नुहुन्छ। कहिलेकाहीँ म भन्छु, दाइ किन यसो हो, होइन यो नै जिन्दगी हो भन्नुहुन्छ। जिन्दगीले धेरै कुरा सिकाएको छ। धेरै कुरा के बोलौँ शिव शर्माका बारेमा, मैले सुरुमै भनिसकेँ, शिवको महिमा विराट छ, धेरै बोलेर धेरै समय लिनु छैन। जाँदा जाँदै आज सम्मानित हुनुहुने दुई व्यक्तित्व, यो नवीनतम कृति मञ्जरीकी लेखिका एसआर मञ्जरी ओलीज्यूलाई हार्दिक बधाई दिन्छु, कृति सफलताको शुभकामना दिन्छु र सम्मानित व्यक्तित्व शिव शर्माज्यूलाई अझै साहित्य यात्रा चुलिएको हेर्ने मन छ, यो कुरा उहाँले बुझ्नुहुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार।